दर्शकवृन्द, 80 वर्षीय ग्याल्बो गुरुङले यस्तो डरलाग्दो ठाउँमा बाख्रा पाल्नु भएको छ। कति रक्सी खानुभएको थियो त?
खानु मन थियो, खानु पर्छ, के गर्ने त?
अनि बुढेसकालमा रक्सी धेरै खान भएन नि त बुवा,
हो नि, हो, ठिक ठिक।
हो कि होइन?
हो।
कति खानुहुन्छ एक दिनमा?
के गेला दुई गेला मात्रै खान्छ है, धेरै त खाँदैन।
बुवाको नाम के हो त?
ग्याल्बो हो।
ग्याल्बो, ग्याल्बो गुरुङ।
ग्याल्बो। ग्याल्बो गुरुङ।
अनि ग्याल्बो बुबा कति वर्षको पुग्नु भयो त?
भयो है, 80 वर्ष भन्नु हुने त।
हो। अनि 80 वर्षको उमेरमा यत्रो बाख्रा चराउनु भएको छ।
हेरौँ त।
कतिवटा बाख्रा छ त हजुरको?
चालिस कुरा छ, 40 बुढी छ,
40? 40 भन्दा बढी छ।
बढी छ।
कति दिन बस्ने त यो ओडारमा?
धेरै बस्दैन है, यो पैसा ल्याएपछि त जान्छ माथि।
कहाँ पुग्ने अनि?
यहाँ छ, त्यो माथि माथि जानुपर्ने छ।
लेकमा?
लेकमा त होइन, यहाँतिर जान्छ, त्यहाँ जेठ पैसातिर लेक जान्छ।
हो। हजुरको घर यता पर्छ कि यता?
यो माथि पर्छ, यो माथि पर्छ।
पहाडमा? अनि 80 वर्षको बुवाको घरमा को को हुनुहुन्छ त?
मेरो घरमा त बुहारीहरू छ, नातिहरू त सबै अब बिचमा छ।
फिल्म
बिचमा।
विदेशमा?
बिचमा
नातिहरू?
नातिहरू त।
अनि छोराहरू कहाँ हुनुहुन्छ?
छोराहरू पनि, छोरा यो त अब काठमाडौँ छ, नातिहरू काठमाडौँ छ, कोही विदेश गयो, बुहारी मात्रै छ घरमा।
घरमा? अनि हजुरको श्रीमती आमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन, मेरो अब बुहारी, मेरो बुढीहरू गयो होला, छैन,
कहाँ जानुभयो?
मऱ्यो होला।
ए,
म यस्तो भएर म दुःख परेछ, म एक्लो भएर म दुःख छ है।
एक्लै हुनुहुन्छ? अनि कति वर्ष भयो त बुवा हजुरले यसरी भेडा बाख्रा चराउन थाल्नु भएको?
भयो होला, म त अब भेटा जति अब सबै बिर्सयो, चढ्नु सक्दैन, के गर्ने? यो बग्रा पनि लन्ने पनि सबै दिने हो।
बेच्दिने? अब सक्दैन,
सक्दैन, म हिँड्नु सक्दैन,
अब बुढेसकाल लाग्यो।
म अब आफ्ना पार्टी हो, यो बेर पनि जानु सक्दैन, के गर्ने त?
त्यही त नि, अब यिनीहरूको पछि पनि हिँड्न सक्न पर्यो।
पर्यो, बलफाजी र हिँड्नु पनि थियो, सक्दैन, के गर्ने? लान्ने फाजी र सबै दिने हो,
80 वर्षको मान्छेलाई अब गाह्रो भयो।
घर फाजी हो, हिँड्नु सक्दैन।
अनि यहाँ हजुरको गोठमा के के छ त? यहाँ सामान के के राख्नुभएको छ?
के छ खानु मान्नु खर्च पनि सही हालेछ, ल फेरि अब किन्नुपर्ने छ, दुःख छ है, दुःख।
दुःख छ नि बुवा। के के किन्नु पर्छ त गोठालोले? के के खाना खानुहुन्छ हजुरहरूले?
के अब चामल किन्नुपर्छ, तेल किन्नुपर्छ, नुन किन्नुपर्छ, खोर्सानी किन्नुपर्छ, सबै किन्नुपर्छ नि, नकिनेर खानु पाइन।
अनि पकाउने भाँडा, ओढ्ने ओछ्याउने के के छ त हजुरसँग यहाँ?
के छ र के छैन, यस्तो अब उठेर अब कुरेर यहाँ यसो गर्नुपर्ने हो। यो यहाँ उसिन्ने, यहाँ कुर्ने।
अनि यस्तो मौसम बिग्रिएको छ, राति राति पानी पर्छ, हिजो पनि पानी पर्यो, आज पनि पानी परिराखेछ। अनि कसरी सुत्नुहुन्छ त यस्तो ठाउँमा हजुर?
हजुर हजुर ठिक हो, केही बेलामा पानी पनि पर्छ है, के के बेला बेला पानी पर्दैन, पानी पऱ्यो भने दुःख पर्छ नि,
दुःख हुन्छ।
दुःख हुन्छ।
अनि यहाँ चाहिँ पानी आउँदैन?
आउँदैन, यहाँ आएपछि त पानी आउँदैन,
यहाँ आएपछि यहाँ पानीले भेट्दैन।
भेट्दैन।
यो माथि छानो छ,
यहाँ आएपछि त पानी भेट्दैन है।
यो मजाको चाहिँ माथि पहरो छ, ओडार जस्तो बाटोको छेउ हो यो। गाडीहरू सर्र हिँडिरहेछ, छेउमा बाख्रा बसिराखेको छ, माथि ठुलो छानो छ बुवाको, यो ढुङ्गाको छानो। अनि बुवा टक्क यहीँ बस्नुहुन्छ अनि यहाँ पकाउनुहुन्छ।
हो ठिक।
अनि
भात यहाँ पाउने यहाँ सम्झेछ, यो बेरमा चाट्नु बेलामा दुःख छ है,
अहिले त सन्चै छ।
सन्चै छ।
ए भनेपछि त अब पहिला उमेर हुँदाखेरि त सजिलो थियो।
हो, म पहिला उमेर भएदेखि त ए फेटा दुईवटा, अब दुईवटा फेटा अब 200सम्म गरेको थियो मैले। दाजु फाइदा अब छोडेको थियो, के गर्ने त, सबै बिस्यो। म चाट्नु सक्दैन, म सक्दैन, के गर्ने?
अनि आज बाख्रा चराउन को गयो त?
को आउने त्यो ठेलाहरू यो आउने जाथे यत्रो खाँचो छैन। भेटा बग्रा पनि मैले धेरै छ, नचरे त हुँदैन, चाट्नुपर्छ है, जान्नु पर्यो।
चराउन त पर्यो नि। अनि बुवा त्यो डोकोमा के के छ त पछाडिको डोकोमा?
के छैन, बेटुवाहरू यति यति छ।
गोठालोको भान्सामा तिउन के पाक्छ त?
त्यो के पर्छ, सिचुनु पाएर खान्छ, के खाने त, सागहरू टिपेर खान्छ। गिदी गिदी बेलामा त यो बग्रा पनि मार्दैन, मारे अब गिदी गिदी त अब यो कुखुराको मासु किनेर खान्छ है,
गोठमा खाएको मिठो हुन्छ?
मिठो हुन्छ। तेल हुनुपर्छ है, तेल भएपछि त मिठो हुन्छ नि,
त्यही त,
तेल नभए त मिठो हुँदैन है, हुँदैन।
जे गरे नि मिठो हुँदैन।
यो
हामी यता माथि जाँदा पनि तपाईँको गोठ यहीँ थियो, अहिले पनि यहीँ रहेछ। कति दिन भयो यहाँ बस्नुभएको?
कति भयो अब 3 महिना भएको थियो है, माघतिर आएको हो। माघ फागुन चैत वैशाख लाग्छ, हुनु लाग्छ,
ए माघदेखि यहीँ बस्या बसै हो। अनि नि बुवा, अब उमेर गोठमै हिँडेर भेडा बाख्राको पछि हिँड्दा हिँड्दै उमेर सकियो,
सक्यो होला मैले।
अब 80 वर्ष पुगिहाल्नुभयो।
अब मैले अब फेटाहरू बग्रा चारेर उमेर पनि गाँसियो, के गर्ने त, म पनि जाने बेला भएछ है, भइदियो नि।
ग्याल्बो हजुरको नाम।
ग्याल्बो हो।
अब ग्याल्बो बुवाले गोठ छोडेर घर गएर आरामसँग आराम गर्न सक्नुहुन्छ त? निन्द्रा लाग्छ घरमा?
कहाँ पनि खारमा गयो भने निन्द्रा पनि लाग्दैन, धेरै काम गरेको थियो मैले। भोजोतिर आएको थियो है, भोजोतिर गएर निङ्गल काटेर ए थुम्चा तिनवटा बन्यो यो डाक्टरहरू यो थुम्चा यो ठाकुरा बनेको थियो मैले। नगरे त होइन, गरेको म यस्तै बसेन।
गरेको हो।
यो एक दिन दुई दिन अब रक्सी लाग्छ, एक दिन सुत्छ, नत्र काम त गर्ने हो।
रक्सी लासी चाहिँ सुत्दिने हो।
रक्सी लाग्यो एक दिन त सुत्छ,
आज रक्सी लाएर सुत्या हो।
रक्सी लगाएर सुतेको, नत्र सुत्दैन है।
अनि आज अब के पकाउने त?
खै मेरो भाइ आएपछि भाइ आएपछि के पाउने हो, नत्र यहाँ मासु पक्नु पर्नु माग्नु जाने हो।
मासु पकाउने हो?
यहाँ अब छ कि छैन हो,
सोध्न पर्यो।
सुन्नु पर्यो। ए यो नत्र अब साग छ, अब
नत्र साग खाने?
साग खाने हो।
ए ल ल ठिक छ। अनि यो बाख्रालाई के के खुवाउने त? आफूले त भात खाने, मासु खाने, साग खाने, ढिँडो खाने, आँटो खाने, यो बाख्रालाई चाहिँ के खुवाएर पाल्ने?
ए बाख्रा के गर्ने, खास दिने हो। म भात खाँदैन, मेरो बाख्रा लिक जानेको बाटो बाख्रा
यिनीहरूलाई कुँडो, मकै, दाना केही दिनु पर्दैन?
दिनु पर्दैन। हामी बच्चोले खाँदैन, खाने बानी छैन है। यो खाँद मात्रै खाने मात्रै हो, खाँदैन।
अरू केही पनि खाँदैन?
खाँदैन। हामी यो बोसो त खाँदैन, हामी बाख्रालाई केही पनि खाँदैन, भात पनि खाँदैन, नुन मात्रै अब दिने मात्रै हो।
नुन दिने?
नुन त दिने हो, 15 दिन 16 दिनमा नुन दिने हो।
यो बाख्राको पाठापाठीको माया लाग्छ?
लाग्छ नि, किन नलाग्ने? फ्याएपछि त अब बाख्राको पट्टाहरूले माया पनि लाग्छ है, नत्र किन चराउने?
मायै लागेर चराउनु त हो है।
माया लागेको चराएको, नत्र कहाँ चराउने?
घरै बस्थ्यो नि।
हो।
हो कि होइन?
हो, नत्र अब बच्चो न माया नलागे पनि त्यहाँ छोड्नै पर्छ नि।
हो नि। अनि बुवा यहाँ ढुङ्गा खस्दैन माथिबाट?
तब
यस्तो ठाउँमा बस्नुभयो, यहाँ ढुङ्गा खस्दैन माथिबाट यस्तो भिरबाट?
मेरो बच्चो अब लाइले तपाईँहरू पनि माया लाग्छ, हामी पनि बोजो चारे पनि माया लाग्छ है। माया लागेपछि छोड्नु सक्दैन है।
अनि अब जानेको काम यही छ।
हो, जाने बेलामा ये चाहिँ हो, चढ्ने पनि ये हो, नचढ्ने पनि ये हो है।
अब बालाई यो भेडा छोडेर घर बस्न मन लाग्छ होला त? बाख्रा छोडेर घरमा बस्न मन लाग्छ?
लाग्छ, लाग्छ, लाग्दैन। यो बोजो छोडेर घरमा बस्न लाग्दैन है, सक्दैन।
बस्नै सक्दैन, यसकै याद आउँछ।
जो यस्तो बोचो हेरेर हेर्नुपर्छ है। बेरमा बेरमा अहिले हेर्नु नसक्ने मात्रै हो, नत्र यो बोचोसँगै जानु मान्छे हो।
अब हजुरले यो गोठ चलाउन छोडेपछि, अब हजुरले उमेरले नसकेपछि यो बाख्रा कसले पाल्छ त?
हो, नातिहरू छ त, नातिहरू छ,
हो, नातिहरूले पाल्छन्?
बढ्छ,
पाल्छु पाल्छु म पाल्छु भनेछन्?
पढे पढ्यो नपढ्यो खाँदै छैन,
जेसुकै गरोस् होइन,
खाँदै छैन।
अब आफूले नसकेपछि जेसुकै गर।
हो हो, नातिहरूले चरे चरो नचरे खाँदै छैन।
ओहो हो।
म जाने बेला भएपछि त नत्र छैन, छ नातिहरू छ, नातिहरू पनि खानुमा छैन है, विदेशतिर छ है। ए
अनि यो बाख्रा पाल्नको लागि बुवा यहाँ बेसीमा सजिलो कि माथि लेकमा सजिलो त?
लिम्बू सोच, ए लिम्बूलाई खाँच पनि के चाहिँ हुन्छ नि।
कसरी? लेकमा? अनि यहाँ गाह्रो
यहीँ गाह्रो हो। यो असार फादी त असार लगाएपछि त यस्तो हुन्छ नि खाँच
है? असार लागेपछि घाँस धेरै पाउँछ।
पाउँछ। असारलाई जेठ मात्रै हो, जेठदेखि त पाउँछ।
ए अब अहिले चाहिँ गाह्रो छ यिनीहरूको पेट भर्न।
अहिले त गाह्रो छ है, अहिले गाह्रो छ है। यो अब जेठ लगाएपछि त अब सजिलो हुन्छ है।
माथि अनि जङ्गल हुन्छ कि उज्यालो हुन्छ कि कस्तो हुन्छ त माथि लेक?
ए माथि त राम्रो छ, जङ्गल पनि छैन, जङ्गल छैन। माथि त गएपछि यस्तो छ,
है,
जङ्गल छैन, अन्धेरो छ।
माथि आनन्द छ। यो बाख्राले कसलाई बोलाएको त? कराएको कराइ छ त। बाख्रा किन कराएको?
सबै आएको छैन,
ए अरू बाख्रा आएको छैन?
आएको छैन।
कता गयो त अरू बाख्रा?
यो भरि छ होला।
कता?
या अब मान्छे त आएको छैन, बर पनि आएको छैन,
ए, बाख्रा चराउनु गएको मान्छे पनि आएको छैन।
आएको छैन। मेरो भाइ छ,
तपाईँको भाइ हुनुहुन्छ?
भाइ छ,
दाजुभाइ भएर चराएको?
दाइ भाइ। मेरो भाइ पनि अब भेटा दिन सबै दिइसक्यो। 6000 6 लाख कति त्यसै तिरिसक्यो, बर आएको छैन,
ए, बाख्रा आउँदैछ।
बर आउँदैछ।
ठिक ठिक ठिक। यता पनि एउटा गोठ छ, भेडा गोठ छ यता।
यो र छ, धेरै छैन, ए त्यो थुप्रो छ। मेरो दाजुभाइले भएको मैले पनि दिइसक्यो, दाजु पनि दिइसक्यो, अब यो भाइले पनि दिइसक्यो।
ए,
भेटा त
भेडा छैन।
छैन, तर त नत्र त फेटाले पाउने रहेछ, के गर्ने त।
ल बुवा, ल नमस्कार छ है।
ल ल
हस्।
भनेको छ है।
पानी पर्यो, मौसम चिसो भयो अनि ग्याल्बो गुरुङ बुबाले अलिकति यसो चुस्स बिजुली पानी खानुभयो।
हो
अनि आज उहाँ बाख्रा चराउन जानु भएन। अनि उहाँको भाइ चाहिँ बाख्रा चराउन जानुभयो। ग्याल्बो बुबा चाहिँ गोठमै आज गोठ कुरेर बस्नुभयो, आराम गर्नुभएको है, आराम गरेर बस्नुभयो।
हो हो
अनि केही बाख्राहरू चाहिँ गोठमा फर्किसके, केही बाख्रा चाहिँ अब उहाँको भाइले लिएर आउँदै हुनुहुन्छ। तपाईँको आफ्नै भाइ?
अब पनि भयो दाजुभाइ, अब बाबु एउटा बाबु आमा एउटै हो, त्यो चाहिँ भएर
कति रमाइलो मिलेर बस्नुभएको दाजुभाइ बसेर गोठमा।
मिल्नुपर्छ नि, नमिल्नु पनि।
अनि दाइ कहाँ सुत्ने, भाइ कहाँ सुत्ने त?
ए भाइ त झ्याउतिर सुन्नु झन्छ, त्यो खोर झ्याउतिर घरमा
ए हो।
छोड्यो होला। म दाजुभाइ पनि छोड्यो, अब दाजुभाइ अब भेटाहरू 200 बुढी भाजी है छोड्यो, छोडेर त्यसले पनि अब बिच्यो भेटा त। मैले त पहिला त अब नातिहरू चार्दैन भन्थ्यो, के गर्ने अब म एउटा झुरा अब भएर चार्ने भनेर यहाँ चारेको हो है।
ल, आफूले सक्ने काम त गर्नु पर्यो।
गर्नुपर्छ, नगरे घरमा बस्यो भने हुँदैन,
के गरेर बस्ने घरमा?
के गरेर बस्ने घरमा। अब यहाँ कि बुढी भएपछि पनि हुने थियो है, बुढी छैन, के गर्ने त। यो अब ढुङ्गा खोलेर, यो ढुङ्गा होइन, यो अब यो के त्यो दौरा टिपेर खोलेर त्यो सुन्ने मात्रै हो, छैन खप।
ग्याल्बो बुबाका बाँकी बाख्रा जङ्गलबाट चरेर अहिले गोठमा फर्काउँदैछन्। अब उहाँ चाहिँ गोठ कुरेरै बस्नुभयो र उहाँको आफ्नै भाइ बाख्रा चराउन जानुभएको थियो, भर्खर आएर अब फेरि भाँडा माझ्न थाल्नु भएको छ।
म त
अब यहाँ गोठमा अब खाना पकाउने मेसो हुँदैछ।
हो
आज के के पकाउने हो?
के पाउनु त, ढेँडो पाउने हो।
आज ढिँडो खाने कुरो छ।
ढेँडो हामीहरू त ढेँडो हो त, के पाउँछ र? अब चामल कि अब चामल पाउनु न्यारो ढेँडो पाउने हो।
हो नि। अब यहाँ आज चाहिँ गोठमा बुवाहरूले ढिँडो खाने योजना बनाउनु भएको छ यो ओडारमा।
यो ओटारमा अब ढेँडो अब कोदो मकै त्यो चाहिँ खाने मात्रै हो।
यो चाहिँ काँचो पात। कता लैजानु भएको थियो भेडा बाख्रा?
बुझ माथि पाखामा।
माथि पाकामा तार्ने गएको।
हो,
पाखामा यो पानी परेर खै कोही चाँडै आयो।
चिया खानु, चिया खानु, जाडो भयो।
भेडा बाख्रा पाल्न थाल्नु भएको कति वर्ष पुग्यो होला बुवा?
अब सानोदेखि बुबाले, मेरो बुबाले चराउँदो रहेछ है, त्योदेखि अब त्यो परे पर्ने चलन छैन पहिला, त्योदेखि यो भेडा चरेको नि त।
ए,
अब त्यो सक्दैन, अब के गर्ने, अब छोराहरू छ, नातिहरू छ, सबै विदेशमा चाहिँ खोज्छ,
उनीहरूले गर्न खोज्दैन
खोज्दैन, त्यो भएर हामीले सक्दैन, हामी छोड्यो। के गर्ने,
भेडा। अब बाख्रा चाहिँ छ।
छैन बग्रा। बग्रा त होला नि अलिकति।
अब आज बाख्रा चराएर आएपछि गोठ धन्दा के के हुन्छ त, के के काम गर्नुपर्छ गोठमा?
गोठमा खाना पकाएर खानुपर्छ नि त, भोक लाग्यो,
के के पकाउने त आज बुवा?
आज चामल पकाउने, तिउन बनाउने, खाने काम त हो।
ल सुरु गरौँ। अब के बसाल्नु भयो त?
यो चामल बसाइ छ, पराली छ,
अब गोठमा पनि मकैको ढिँडो, कोदोको ढिँडो, आँटो पिठो खान छोडियो अब।
छ बेटो छोडेन, अब केटी केटी त खान्छ, केटी केटी आजभोलि मान्छे धेरै जस्तो चामल खान्छ है। हामी बुढाहरू चाहिँ ढेँडो खान्छ नि त, ढेँडो मनपर्छ।
ढिँडो मनपर्छ। अनि आज त फेरि चामलै बसाल्नु भएको छ।
आज चामल खाना मन पऱ्यो कि।
तपाईँहरूलाई चाहिँ ढिँडो ठिक कि चामलको भात ठिक त?
अब थकै धेरै चाँडो थकै नलाग्न लागेले चाहिँ अब ढेँडो ठिक हो। यो चामल खाएपछि त चाँडै थकै लाग्छ, भोक लागिहाल्छ।
भोक लागिहाल्छ। तपाईँहरू आफ्नै दाजुभाइ, उहाँ जेठो,
दाजुभाइ हो, जेठो हो त,
कतिजना दाजुभाइ हजुरहरूको?
हामी दुईजना मात्रै हो।
ए, अनि पहिल्यैबाट दाजुभाइले नै हो भेडा बाख्रा पाल्ने सँगै, बुवाकै पालादेखि?
सँगै होइन, छोडेर पालेको दाइ र हामी छोडेर पालेको, उसको पनि बिज्यो, हामी पनि बिज्यो भेडा चाहिँ। अहिले यो यसपालिदेखि यो सालदेखि हामी यो बाख्रा चरेको
ए ए,
ओढार हो। यो त
अब पानी पऱ्यो भने पनि टेन्सन भएन।
टेन्सन हुन्छ नि त, यो ओढारमा त के टेन्सन, यो ओढार नपायो भने त टेन्सन हो नि, पानी भिजाउँछ।
यहाँ त जतिसुकै पानी परोस् यहाँ पानी आउँदैन,
यहाँ त परे आउँदैन, यहाँ त आउँदैन। यो त ओढार ठुलो ओढार हो।
मजाले सुत्न पाइयो।
भयो, हामी यहाँ सुत्दैन, त्यहाँ घरमा सुत्छ,
अनि यहाँ बाख्रा कसले कुर्छ त?
जहिले कुर्छ
ए, बाख्रालाई नि ओभानो भयो नि त, पानीमा भिज्नु परेन है।
परेन।
कति भयो त नि हजुरहरू यो ओडारमा बस्न थाल्नु भयो?
एक महिना भयो सबै दुख्ने।
अब सधैँ वैँस उमेर जस्तो कहाँ हुन्छ त नि, उमेर बढ्दै बढ्दै गइसकेपछि रोग पनि लाग्दै लाग्दै जाने होला नि त।
त्यस्तो रहेछ नि त।
त नि
अब पहिला त केही पनि दुख्दैन है, घोडा सोटा दुख्दैन, टाको साको दुख्दैन। अहिले चाहिँ त्यो बल गएपछि, बुढा भएपछि ए जे पनि दुख्ने,
जे गरे पनि सुख छैन।
सुख छैन।
दाजुभाइले अब भेडा हटाएर बाख्रा हाल्नुभयो, अझै कति वर्ष पाल्न सकिन्छ जस्तो लाग्छ त नि बुवा यी बाख्राहरू?
खै पनि कति वर्ष सक्छ होला, दुख बिमार भयो भने यो पनि आज नै छोड्नुपर्छ होला।
भोलि नै छोड्न पर्ला। तपाईँहरूलाई यो गोठ चलाउने बानी चाहिँ बच्चैबाट पर्यो, गोठमा बस्ने बानी बच्चैदेखि पर्यो है।
पर्यो सधैँ यसो पर्छ नि त, यस्तो दुःख हुन्छ, धेरै दुःख हुन्छ यहाँ। त्यो मुङसाङ राम्रो भयो भने अलि राम्रै, अलि ठिक हुन्छ है। यो मुङसाङ यस्तो पानी पऱ्यो त्यो पऱ्यो भने ए साह्रै दुःख हो।
यति दुःख गरेर बाख्रा पालेर के के गर्नु पुगेछ त नि बुवा हजुरहरूको परिवार?
ए खाना पनि पुग्दैन,
खानै पुग्दैन,
खानै पुग्दैन है।
दुःख मात्रै।
खाना आजभोलि समयमा खानाले पैसा धेरै जान्छ।
हो नि। अब यो गोठ तपाईँहरू पछि कसले चलाउँछ त?
खै आज भोलि मान्छेले कसले चलाउँछ होला, चलाउन मान्छे छैन। सबै चर्दैन भन्छ, विदेश जाने भन्छ, तल तल बस्छ, माथि बस्न मन लाग्दैन भन्छ,
गाउँ छोड्ने भन्छ।
भन्छ। ओ घर दुईवटा तिनवटा छोरेछ हामी त, छोराहरूले बुहारीहरूले। ओ काठमाडौँमा बसेछ, विदेश गएको छ, त्यो छ, यो सबै कोही परेछ। परेपछि फेरि यो वस्तु चढ्दैन, फेरि विदेश जान खोज्छ,
अब नपढाएर पनि भएन।
भएन। आजभोलि यो वस्तुको नचरे हुन्छ, त्यो पर्न त पर्नै पर्छ।
हो नि, पढ्न त पर्यो।
सबै छोरा सबै छोरी नपरेको कोही छैन यहाँ यसपालि त।
पढेको मान्छे गोठमा बस्दैन।
बस्दैन, घरमा बस्छ जे काम
अनि बुवा हजुरलाई चाहिँ अब यो गोठहरू हराउँदै गएकोमा ठिकै हो, दुःखको काम हरायो त नि भन्ने भएको छ कि गोठ त चलाइराखेको भए हुने, हामीले नसके पनि छोरा नातिले गरे हुने भएछ है?
होइन। बिजेर खाऊ भनेछ, सक्दैन। अब सबै बिजौ बिजौ भनेर कुरा मात्रै गर्छ क्या, उनीहरूले जानु पाउँदैन भन्छ है। तपाईँहरू पनि सक्दैन, अब बेचिए भन्ने कुरा गर्छ क्या। त्यस्तो उनीहरूले मतलब गर्दैन क्या,
अब हजुरहरूले पनि धेरै सक्दैन।
सक्दैन। हामी नसकेको छोड्यो नि त,
यो बाख्रा नि सक्दैन नि।
सक्दैन। यो पनि अब दुई दिन चराउने मात्रै हो, नसके के गर्ने है।
अनि अब दाइ नसक्ने भइहाल्नुभयो।
दाइ त म सक्दिनँ, अब भाइले अहिले यदि सहायक हो, न सक्दैन।
यो कुकरमा भात पकाउन थाल्नुभएको गोठमा कति वर्ष भयो?
भयो होला यता 5-6 वर्ष भयो होला।
पहिला के हुन्थ्यो भाँडाकुँडा?
पहिला त कामीले बनाउने, त्यस्तो भाँडामा पकाउने बजालो।
भजालो, कसौडी। तपाईँहरूको बुवाको बाजेको पालाभन्दा त अलि सजिलो त भएछ।
अहिले सजिलो हुन्छ। मेरो बुबाहरूले त के के गरेर पो खायो होला।
अनि त्यतिखेर त बत्ती पनि हुन्थेन, कुकर पनि हुन्थेन, यो तिरपाल पनि हुन्थेन, कसरी?
हुँदैन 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 हुँदैन। बुहारी बनाउनु पर्छ निङ्गल गरेर मेरो बुवा पालोमा। आज त तिरपल आउँछ,
अलि सजिलो छ।
सजिलो हो। तिरपल उड्याएपछि त घरमा बस्ने जस्तै हो, राम्रो बनायो भने।
पहिला निगालोकै बनाउनु पर्यो।
निङ्गालो ल
के भन्छ त्यसलाई, मान्द्रो भन्छ कि बाग्री?
भाग्री भन्छ, भाग्री बनेर उडाउने।
तपाईँहरू सानैबाट बुवासँगै हिँड्नुहुन्थ्यो गोठमा?
त्यो हो नि त सानोदेखि
जानेकै त्यही
बुबाले सिकाइने त्यही सिकायो नि त।
हो नि। त्यतिखेर पढ्ने चलन थिएन।
पढ्ने चलन त थियो, अहिले धेरै छैन क्या। पढ्ने मान्छे पढ्ने, दिमाग भएको मान्छे पढ्ने, दिमाग नभएको मान्छे त्यस्तो बुबाले त्यस्तो सिकाएर यस्तो दुःख पायो नि हामीहरूलाई।
अहिले चाहिँ बुवाले यसो गोठमा हिँड्न नसिकाइदिएको भए हुने बुढो मान्छेले भन्ने लागेछ। बुवाले पनि यहीँ राख्नुहुन्थ्यो गोठ, यही ओडारमा राख्नुहुन्थ्यो
यही ओडारमा राख्ने हो।
यहीँ?
ब्यासी भने यही हो, लेक भने कता कता।
ए
अब जेठदेखि अब लेक जान्छ फेरि। जेठदेखि गएपछि 7 महिनामा आउँछ फेरि। यो त साक्नुपर्छ यसरी।
बुवाले यहाँ गोठ राख्दाखेरि त यो बाटो थिएन होला नि?
थिएन। बुवाको पालोमा त यस्तो बाटो थिएन, मेरो पालोमा खोल्यो नि त्यो बारी।
बुवाको गोठ पनि यहीँ हुन्थ्यो, ठ्याक्कै यहीँ नै, यहीँ बस्नुहुन्थ्यो,
उता घर भएको ठाउँमा
त्यहाँ बस्नुहुन्थ्यो।
आज त खै सबै ठाउँ छैन, घर बन्यो, बाटो खोलायो।
के कुरा याद आउँछ हजुरलाई बुवाको? बुवाको के कुरा याद आउँछ?
खै केही कुरा याद आउनु, बसको यस्तो चार उसो चार भने याद आउँछ, राम्रो चार्दैन भने कराउँछ, त्यो याद हुन्छ,
बुवाले गाली गरेको नि याद आउँछ?
गाली गर्छ।
माथि लेकतिर जाँदाखेरि त्यो खर्कहरूमा बुबासँगै हिँडेको, बुबाले काम गराएको, बुबाले भात पकाएको सबै याद आउँछ होला नि।
आउँछ होला नि।
अनि बुबाले त हजुरलाई सिकाउनु भयो भेडा बाख्रा चराउन, हजुरलाई दाइलाई सिकाउनु भयो, हजुरले चाहिँ हजुरको छोरालाई सिकाउनु भएन।
के कहाँ सेवाउने, ऊ त चार्दै चार्दैन भन्छ, अब उनीहरू चार्दै चार्दैन, कहाँ सेवाउनु।
त्यही त नि, सिके पो सिकाउनु होइन?
चार्नु पाएदा सिकेको थियो नि त, यसो चार्नुपर्छ उसो चार्नुपर्छ, खर्का यसो बस्नुपर्छ भनेर। त्यस्तो दुःख त मान्छे खाँदैन उनीहरू त। यहाँ त वनमा त धुवा हुन्छ, यस्तो भेडा चार्ने बग्रा चार्ने मान्छे धुवा हुन्छ।
फेरि दुःख भए पनि आफ्नो काम त हो नि बुवा यो, होइन?
हो, आफ्नो काम हो।
अर्काको काम, अर्काले अराएको काम यो गर यसो गर भनेर अरूको काम गरेर एक महिनाभरि काम गरेर बस्नुभन्दा यो त आफ्नै काम भयो नि त।
आफ्नो काम हो, आफ्नो काम बेच्यो भने आफ्नो पैसा पाउँछ, मऱ्यो भने मासु खानु पाउँछ, काटेर खायो भने हुन्छ, पैसा पर्दैन भनेर त्यो मात्रै सोचेर मात्रै हो, नत्र धेरै दुःख हुन्छ क्या।
अनि त्यही त, दुःख त बुवा केमा छैन र?
छ त पढ्ने मान्छेले पनि छ, विदेश जाने मान्छेले पनि छ, यहाँ बस्न जाने मान्छे पनि छ।
विदेश गएकोलाई। अनि
दुःख त परे परे हो।
मान्छेलाई फेरि बुवा आफूले जे काम गर्यो त्यही दुःख लाग्दो रहेछ। हजुरहरूलाई हजुरको काम दुःख लाग्दो रहेछ,
दुःख नगरे हुँदैन रहेछ है, दुःख गरेपछि दुःख आउँदो रहेछ।
अनि हामीलाई हाम्रो काम दुःख लाग्दो रहेछ हो नि।
दुःख मान्छ, दुःख नगरे हुँदैन यो हुन त।
ल भात पाक्यो, अब त्यसमा तिउन पकाउने।
दिन बगाउने, दिन बगायो,
तिउन के छ त आजको? तिउनको व्यवस्था के छ आज?
त्यो अन्डाहरू पकाएर खाने।
अन्डा पकाएर खाने।
यहाँ पसल भएको ठाउँमा त अन्डा पाउँदो रहेछ है।
किन पसल भएको ठाउँमा त यसको सदुपयोग पनि गर्नु पर्यो नि।
पऱ्यो नि
अनि हजुरहरू त गुरुङको छोरो, लाउरे हुन मन लागेन, जानु भएन लड्न?
खै, मन लाग्दा खै उमेर भएको जाउँ, उमेर छैन अब लाग्यो के काम, उमेर भएमा त्यस्तो खोज्नु पाइनँ।
होइन, उमेर हुने बेलामा, उमेर भएको बेलामा थाहै भएन।
थाहा त भयो होला, यो लेखामा लेखेन होला, के गर्ने।
यहाँ लेखेन,
यस्तो दुःख लेख्यो होला।
यहाँ यही भेडा बाख्रा लेखेछ कि। अब उज्यालोमै बनाउने, खाइहाल्ने, खाजा पनि यही, भात पनि यही हुन्छ।
ए हो नि त,
यो भाँडोलाई के भन्छ बुवा? यो भाँडोलाई यसलाई
यो त कारको छुङ्गो,
छुङ्गो काठको हो।
कारको हो यो त।
कति वर्ष भयो होला यो?
भयो होला, मेरो बुबा पालोदेखि अब यसमा पिन्ने।
बुवाकै पालादेखि हो, बुवाकै हो यो।
बुवाकै हो।
बुवाको सम्झना, बुवाले सम्झना छोडेर जानुभएको।
छोरे मरेपछि त छोरे जाँदो रहेछ, के गर्ने।
त नि यसमा
यसमा यो अदुवा, लसुन, नुन, खुर्सानी त्यति हालेपछि भयो नि त।
मसला।
मसला हाल्नु पर्ने थियो, मसला त त्यो पितेको छ कि, पिनेको पनि छ, यहाँ पनि थियो अलिकति त्यो गिरा भएको पनि।
ए अन्डाको झोल बनाउने,
अन्डाको झोल बनाएर खाने। खै के पाउने त, यता बाँधमा के पाउँदैन।
अब थाकेर नि आहा
थाकेर नि आएछ,
च्याप्प खाने अनि चिसो दिन्छ सुतिहाल्ने।
सुतिहाल्ने।
अब ची खाने बानी छैन।
ची खाने भनी त छोड्यो,
कति भयो हजुरले ची छोड्नु भएको
6-5 वर्ष भयो।
है? त्यस्तो के आइपऱ्यो र हजुरले ची छोड्नु पर्यो त नि? किन छोड्नु पर्यो ची?
यो नाकबाट यो त्यो रगत आएर है, त्यो प्रेसरले प्रेसर भएर है, प्रेसर हाई भएर गरेको।
ए ठिक ठिक ठिक
या धेरै पैसा खर्च गरिनँ म त औषधि गर्नलाई।
है। त्यसपछि अनि
2-3 पालो खायो अस्पतालमा।
यति गरेपछि त त्यही भएर पो मिठो हुँदो रहेछ यसरी पिनेर। ल ट्याक्क अन्डा हाल्यो, सिरिप्प पकायो खायो होइन त बुवा?
त्यस्तो गर्नु पऱ्यो के गर्ने त,
राम्रोसँग फुटेन। ल अब यसरी गोठमा बसेको, गोठमा पकाएको, गोठमा खाएको बानी लागेछ हजुरहरूलाई। अब घरमा गएर बस्न सक्नुहुन्छ त?
बस्नु पऱ्यो नि त। घरमा त आनन्दै हुन्छ नि त, यहाँ त यस्तो दुःख हुन्छ, घरमा त आमाहरूले पकाइदिन्छ,
अब आइमाईहरूले पकाएको नमिठो पो हुने हो कि फेरि?
मिठो हुन्छ नि त आमाले पकाएको। यहाँ त खै यस्तो त क्या हो क्या हो।
गोठमा बसेको पुरानो पुरानो बुवाहरूलाई त घरमा गयो भने निन्द्रै लाग्दैन भन्छ त।
त्यस्तो भन्छ,
हजुरहरूलाई त्यस्तो हुन्छ कि हुँदैन त?
हुन्छ होला नि त। उनीहरू चर्ने बानी भएपछि ऊ देखाउँछ नि त, यो मानमा त्यो याद हुन्छ है।
हो नि।
त्यसपछि निन्द्रा लाग्दैन, निन्द्रा जाँदैन नि।
अब अन्डामा चाउचाउ पनि मिसाउने कुरो भयो, उहाँले ल्याइदिनु भएको छ होइन?
मिसाउने मेरो ज्वाइँले है दियो, अब के गर्ने त।
ल यो रम्बा चाउचाउ ल्याइदिनु भएको छ ज्वाइँ साहबलाई पनि धन्यवाद छ।
धन्यवाद छ, मेरो ज्वाइँ हो। के अरे भेडा बेलामा त सँगसँगै हिँड्थ्यो, खै उनीहरू त भेडा छ, हामी त भेडा बिजी हो, के गर्ने।
सजिलो चाहिँ भेडा कि बाख्रा त नि बुवा पाल्नलाई?
सजिलो एउटै नै हुन्छ होला।
उस्तै हो, दुःख जसरी नि भइहाल्छ।
भेडा त माथि लेक पुग्नुपर्छ क्या, हिमाल पुग्नुपर्छ। यो भेडा त, यो बग्रा त नगाई हुन्छ, गाई हुन्छ।
ओहो, जिम्बु हाल्नु भयो, कस्तो मिठो बसाएको त,
जिम्बु जिम्बु पनि खान्छ कि
मस्त बासना आयो। यसले त चिसो फाल्छ नि त जिम्बुले,
खै भने त्यो त अलि नाकमा गनाउँछ कि राम्रो बास आउँछ है, बास आउँछ, त्यसको लागि हो।
बसाउँछ। होइन होइन, हाम्रो उता तराईतिर पनि चिसो लाग्यो भने जिम्बु, बेसार, नुन पकाएर खान दिनुहुन्छ के, औषधि हो भनेर।
औषधि भन्छ
अब यतातिर त फेरि यसरी बाख्रा पाल्दाखेरि, भेडा पाल्दाखेरि जङ्गली जनावरसँग पनि बचाउनु पर्यो। कसरी बचाउने त बुवा?
जङ्गली।
जङ्गली जनावर बाघ, भालु, स्यालसँग
आउँछ नि त। ओ स्याल, त्यो स्याल आएर बा आएर त्यहाँ बगु छुन्टेछ नि, त नि तर्स्यौँ कि भनेर, तर्सौँला भनेर, तर्स्यौँ कि तर्सिन, अब तर्सौँला कि भनेर
हो तर्साउनलाई। ए अब फेरि गएर त्यसलाई त तर्सिस कि तर्सिनस् भनेर सोध्ने कुरो आएन।
होइन।
यहीँ आउँछ स्यालहरू, बाघहरू
ए कराउँछ त्यहाँ, बाघ पनि आउँछ।
है। ए
त्यो मङ्सिरमा धेरै मऱ्यो।
मार्यो मार्यो,
बाघले
तपाईँहरूको बाख्रा नि मार्यो।
मऱ्यो, बग्रा पनि त्यो स्यालले एउटा मऱ्यो हिजो अस्ति
बाख्रा चाहिँ कहाँसम्म लानुहुन्छ माथि?
माथि लेक त्यो युङ भएको ठाउँसम्म लानुपर्छ नि त।
हो?
हो त नि। त्यो त्यो माथि त युङ दिएको छ नि, त्यही पुग्छ क्या।
ए तपाईँहरूले यता लाने हो?
भेडा चिज त जता जता यहाँ ब्यासीमा बस्ने चिज होइन, त्यो हिमाल हिमाल जाने चिज रहेछ क्या।
जति चिसोमा, अब भदौमा त गर्मी।
चिसोमा त्यो हिमाल त्यो युङे भित्रै सुत्छ क्या।
ओ बाख्रालाई वहाँ पुर्याउनु परेन,
बाख्रा पनि भेडा भयो भने त पुऱ्याउनै पऱ्यो नि। बाख्रा पनि सँगसँगै बाख्रा मात्रै त पुग्छ पुग्दैन।
बाख्रा पनि भेडा भयो, भेडासँगै जाने भयो।
अहिले ब्यासीमा बसे नि हुन्छ बाख्रा त। पानी परेर खोइ भोक लागेर फेरि गएको छ,
राम्रोसँग आज त चर्न पनि पाएन नि त।
जानु पाएन। अब पानी अब भिगी भिगी पानी आएर है
आज डिस्टर्ब धेरै गर्यो।
गऱ्यो नि त, खानाको वास्तवले ड्रेस गऱ्यो नि त।
टोपी लगाएर हजुर चाहिँ हिरो हुनुभयो रहेछ, टोपी लाएर जकेट लाएर।
हजुर खै फुतुङ लाएर हिँड्ने, फुतुङ त्यहाँ छ नि, त्यो बाँध्नुपर्छ। पानी आयो भने यहाँ भेट्दैन।
माथि लेकतिर पुगेपछि चाहिँ के हुन्छ त तरकारी बुवा? लेकको तरकारी
लेकको तरकारी साग च्याउ पाउँछ नि त,
अनि ऊहरू निउरोहरू
निमुरोहरू पाउँछ।
टुसा पनि हुन्छ होला।
हुन्छ। डुसा धेरै धेरै छ।
माथि तरकारीको दुःख त हुन्न, रासनकै दुःख हो।
हुन्न। राजन बोक्नलाई दुवा हो यो,
अनि हजुरहरूको खर्कतिर चाहिँ मान्छे नै लाउने हो कि खचड पाइन्छ बोक्नलाई?
खजार जानेन, मान्छे बोक्नुपर्छ।
मान्छे नै लाउनु
त्यो भएर बुढा भएपछि त भाले पनि बोक्नु सक्दैन। त्यो भएर हामी त भेडा अब बेचेको।
है,
त नि लेक भनेको जानु सक्दैन,
बोकिदिने मान्छे छैन।
छैन।
अब एक दुई वर्ष यही बाख्रा यताउता गर्ने, त्यसपछि त सक्दैन होला।
सक्दैन। ए त्यो पनि यो पनि बेचिने, बेचेर घरमै बस्ने हो,
भनेपछि हामी अर्को वर्ष आएको भए तपाईँहरूलाई नभेट्दो रहेछ।
भेट्दैन होला।
गोठ हुन्थेन होला कि अर्को वर्ष आयो भए। यो गोठहरू चाहिँ इतिहास हुने भयो बुवा है, इतिहासै हुने भयो कि, पुरानो कुरा हुने भयो। एकादेशमा गोठ हुन्थ्यो, मान्छेहरू खुल्ला आकाशमुनि ओडारमा बसेर भेडा बाख्रा पाल्थे भनेर चाहिँ कथा सुनाउने होला नि कि अब।
बल्थे। आजभोलिदेखि अब चराउने मान्छे छैन। चराउने मान्छे नभएपछि त हामी बुढाहरूले चराउन सक्दैन, नसकेपछि त बेचिदिनु पर्यो, के गर्ने त,
सक्दैन हो नि। अब ठिटाहरूले जान्दा पनि जान्दैन।
जान्दैन,
अब यो फेरि घुम्ती गोठ चलाउने भनेको त बुबा बल भएर गर्छु भनेर मात्रै पनि भएन, चिसो तातो खर्क मिलाउन पनि जान्न पर्यो, फेरि आइडिया हुनु पर्यो।
भएन। पऱ्यो।
हजुरको चाहिँ कति हुनुहुन्छ त छोराछोरी?
हामीले छैन। दाइले दुईवटा पायो है छोरा, एउटा म पलेको एउटा ऊ पल्यो भनेको, खै यो जस्तो त्यो पनि अब काठमाडौँमा छ।
हजुरको बालबच्चा हुनुहुन्न?
भएन नि त।
अब दाइकै छोराछोरी तपाईँको भयो, हुँदै नभएको कि
हुँदैन। अब स्वास्नी त छ नि अझ पनि घरमा,
बिहे चाहिँ भयो?
बिहा त भयो, छोराछोरी भएन, के गर्ने त?
होइन, जे छ त्यसमा खुसी हुने हो बुवा, हो कि होइन भन्नु त? मान्छेलाई जति भए पनि पुग्दैन नि, छोराछोरी भएको मान्छेहरू पनि सबै खुसीको छ र, आफू जेमा छ त्यसमा चाहिँ खुसी हुन सक्नुपर्छ बुवा।
बोक्दैन।
मतिपल गुरुङ बुबाले बाख्रा लिएर आउनुभयो, भान्सा पनि गरेर भ्याउनु भयो। उज्यालोमै आज भात पाक्यो। सधैँ उज्यालोमै हो कि आज मात्रै हो?
होइन, आज मात्रै हो, आज त मुङ्गा राम्रो भएन, त्यो भएर बक्राहरू त खानु नभए त्यस्तो चाहिँ अब उडानमा आयो, त्यो भएर हामी खाना पनि चारो पकाएको।
अब फेरि बाख्रा चर्न गयो,
जानु पऱ्यो भने बक्रा गयो,
बाख्राको पछि त लाग्नु पर्यो।
फेरि स्यालहरू खान्छ, बाघहरूले खान्छ, चोर पनि लाग्छ।
त्यही त नि। अब उज्यालै छ, बाख्राहरू फेरि चर्न गयो। अब बुवा पनि फेरि बाख्राको पछि जानुहुन्छ, फर्केर आएर अनि बल्ल खाने।
हुन्छ। खाने।
पहिलो काम बाख्रा, अनि बल्ल गोठालो।
बाख्रा। गोठालो।
ए, दिउँसो पानी परेर भोकै ओडारमा आइपुगेका बाख्रा पानी बिदो भएपछि फेरि चर्नको लागि जङ्गलतिर लागे। गुरुङ बा पनि छिटो छिटो बेलुकाको खाना पकाएर अब फेरि बाख्राको पछि लाग्नुभयो।
त्यो भएर अब भेडा धपाउनु सक्दैन।